दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजनको बिहानी प्रस्तुति कार्यक्रम 24 टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगन्नाथ दुलाल। दर्शकवृन्द, देशमा यति बेला देशको सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टी नेपाली कांग्रेस आन्तरिक विवादमा छ। विशेष गरी विशेष महाधिवेशनबाट आएको नेतृत्वलाई निर्वाचन आयोग र अदालतले वैधानिकता दिए पनि पार्टीभित्रको पुरानो संस्थापन पक्ष अहिले पनि विभिन्न मागहरू राखेर त्यहाँभित्र विवाद गरिराखेको छ र विशेष गरी बीपी स्मृति दिवसको सन्दर्भमा पनि उहाँहरूले अलग्गै कार्यक्रम राखेर साउनको 29 गतेसम्ममा विवाद नमिलेमा हामी नयाँ बाटोमा अगाडि बढ्छौँ भनेर चेतावनी नै दिनुभएको छ। अब नेपाली कांग्रेसभित्रको यो विवाद कसरी अगाडि बढ्छ, अहिलेको संस्थापन पक्षले उहाँले राखेको मागलाई कसरी हेरिराखेको छ र समग्रमा अहिलेको राष्ट्रिय राजनीतिका सन्दर्भमा नेपाली कांग्रेस के सोचिरहेको छ, आज हामी यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका पूर्व सहमहामन्त्री, कांग्रेसका नेता जीवन परियार। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद जगन्नाथजी।
मैले सुरुवातमै पनि भने कि यहाँहरूको पार्टीभित्र अहिले आन्तरिक रूपमा ठुलै विवाद देखिएको छ, कतै यो विवाद पार्टी विभाजनसम्म पुग्छ कि भनेर पनि अनुमानहरू सुरु भएका छन्। तपाईँलाई चाहिँ के लागिरहेको छ? हामी अब फुट्दैछौँ भन्ने भित्रबाट लागिरहेको छ कि होइन यो विवाद छ, हामी समाधान गरेर अगाडि बढ्छौँ भन्ने विश्वास छ?
पहिलो कुरा जगन्नाथजीले थोरै प्रारम्भमा पनि केही कुरा राख्नुभयो। नेपाली कांग्रेस पार्टी जब यो 2082 को भाद्रको जेनजी आन्दोलन पछाडिको घटनाक्रमलाई लिएर एकाएक पार्टीभित्र यो खालको चाहिँ विशेष महाधिवेशन गर्नुपर्छ र विशेष महाधिवेशनबाट नयाँ नेतृत्व दिनुपर्छ भन्ने ढङ्गबाट यो बहस प्रारम्भ भएको हो। र जेनजी आन्दोलनमा भाद्र 24 गते जुन देशव्यापी रूपमा र नेपाली कांग्रेसका शीर्ष नेताहरूमाथि जुन ढङ्गबाट एउटा आक्रमण भयो, जुन ठुलो धनजनको क्षति भयो, 23 गतेको घटना अर्कै कहाली लाग्दो अवस्था छ। यी सबै घटनाक्रमहरूका पछाडि नेपाली कांग्रेसको आजको राजनीतिक जुन जीवन अगाडि बढेको छ त्यसमा टेकिएको छ। त्यसैले गर्दा विशेष महाधिवेशनका बारेमा यहाँहरूले पनि थाहा छ। म आफैले पनि पहिलो पटक सामाजिक सञ्जालमा मैले सम्भवतः असोज 1 गते हुनुपर्छ, मैले मेरो फेसबुक मार्फत नेपाली कांग्रेसको विधानको धारा 17 को 2 बमोजिम विशेष महाधिवेशनबाट हाम्रो पार्टीको नेतृत्वको चाहिँ अथवा कार्यसमिति, नयाँ कार्यसमितिको चयन गर्नुपर्छ भनेर म आफैले पनि पब्लिकमा प्रारम्भमा राखेको थिएँ। र यसबारेमा पार्टीका तत्कालीन वरिष्ठ नेता हुनुहुन्छ आदरणीय नेता डाक्टर शेखर कोइराला, गगन कुमार थापा, विश्वप्रकाश शर्मा लगायत सबैले यो विशेष महाधिवेशनको हस्ताक्षर क्याम्पेनहरू सुरु भयो, हामी पनि लाग्यौँ। र यो अभियान अगाडि बढ्ने क्रममा केन्द्रीय कार्यसमितिकै निर्णयबाट विशेष महाधिवेशन होस् भन्ने हामी सबैको चाहना थियो। तर एकाएक विविध घटनाक्रमहरू भए र केन्द्रीय कार्यसमितिले निर्णय गर्न आनाकानी गर्यो, मानेन। जसका कारणले गर्दा विशेष महाधिवेशन जुन तत्कालीन महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले उहाँहरूले एउटा आह्वान गर्नुभयो। भृकुटी मण्डपमा विशेष महाधिवेशन भयो। विशेष महाधिवेशनलाई निर्वाचन आयोगले त्यसले वैधानिकता दियो, अध्यावधिक गऱ्यौँ हामीले भनेर भन्यो। त्यसपछि लगत्तै आम निर्वाचन थियो। आम निर्वाचनमा गगन कुमार थापाले हस्ताक्षर गरेर पार्टीका शीर्ष नेताहरू जो अहिले जुन पार्टीको विवाद छ भनेर हामीले भनिरहेका छौँ, उहाँहरू नै वरिष्ठ नेताहरू नै तपाईँको चाहिँ गगन थापाकै हस्ताक्षरमा चुनाव लड्न जानुभयो।
चुनाव लड्न जानुभयो,
हामीहरूले प्रचार त्यही ढङ्गले गऱ्यौँ, होइन? गगन कुमार थापा जो पार्टीको सभापति भएकै कार्य समितिले निर्णय गर्यो, नेपाली कांग्रेसको भावी प्रधानमन्त्री गगन कुमार थापा भनेर निर्णय गर्यो, हामीले त्यही ढङ्गले प्रचार गऱ्यौँ, होइन? त्यसकारण यो घटनाक्रमहरू बढ्दै आयो र सम्मानित सर्वोच्च अदालतमा मुद्दा थियो। सम्मानित सर्वोच्च अदालतले गगन कुमार थापालाई नै आधिकारिक हो भनेर निर्णय गरिसक्यो। यी घटनाक्रमहरू सबै भइसकेपछि आजको दिनमा मैले अस्ति पनि सुने, कमलादीमा भएको कार्यक्रममा पनि उहाँहरूले हामीले गगन कुमार थापालाई सभापति स्वीकार गर्न कुनै आपत्ति छैन, स्वीकार गरेका छौँ पनि भन्नुभएको छ। मात्रै कुरा के छ त भने विशेष महाधिवेशनमा जो भाग लिन नगएका अथवा जाने वातावरण नबनेका आदरणीय अग्रज नेताहरू हुनुहुन्छ, उहाँहरूले पार्टी एकताबद्ध बनाउनु पर्यो, पार्टीलाई एकताबद्ध बनाएर लिएर जानुपर्छ, यसमा नेतृत्व गगन थापाले नै गर्नुपर्छ भन्ने ढङ्गको जुन आशय आएको छ यसलाई चाहिँ नकारात्मक रूपमा लिन मिल्दैन। पहिलो कुरो म यहाँ राख्न चाहन्छु।
दोस्रो कुरा जहाँसम्म लाग्छ आदरणीय नेपाली कांग्रेसका सभापति गगन कुमार थापा, उपसभापति विश्वप्रकाश शर्मा लगायतका आदरणीय नेताहरूले पार्टी एकताबद्ध गर्नका लागि भरमद्दुर प्रयास गरेको पनि देखिएको छ। उहाँहरूले प्रयत्न पनि गर्नुभएको छ, तर केही कुराहरू मिलिसकेको अवस्था छैन, धेरै कुराहरू मिलेको छ। त्यसमा त अझ भन्नै पर्दा यो यति लोकप्रिय कार्यक्रम छ जगन्नाथजी, 24 टकमा चाहिँ मैले भन्नै पर्छ आज लाखौँ दर्शकहरूले यो कार्यक्रम हेर्नु पनि भएको छ। आदरणीय नेता डाक्टर शेखर कोइरालालाई मैले विराटनगरको एउटा कार्यक्रममा जाँदा मैले गत चाहिँ असार 12 गते मैले उहाँकै निवासमा, कोइराला निवासमा भेट्ने मौका पाएको थिएँ। उहाँले चाहिँ पार्टी मिलाउने क्रममा एउटा चाहिँ उहाँले 5 बुँदे एजेन्डा अगाडि सार्नु भएको छ। त्यो एजेन्डा फेरि यस्तो खालको चाहिँ सरल खालको एजेन्डा छ कि जुन कुरा पार्टी सभापति उपसभापतिहरूले यो कुरा ठिक छ शेखर दाइले उठाएको कुरा भनेर पनि रहनु भएको छ। त्यस कारणले गर्दा अलिकति कुरा कहाँनिर मिलेको छैन भने जुन पुरानो जुन शेरबहादुर देउवाले नेतृत्व गरेको समूह जो छ, जसको अहिले नेतृत्व आदरणीय नेता पूर्ण दाई जो पूर्व कार्यवाहक सभापति हुनुहुन्छ, पूर्ण दाई नेतृत्व गरेको समूहमा केही समस्या देखेको छु मैले।
पूर्णबहादुर खड्काले गर्नुहुन्छ
यसलाई प्रश्न भन्नुपर्छ, यो कुरा भन्यो भने नै अनि बल्ल समस्याको समाधान निस्किन्छ जगन्नाथजी।
भनेपछि अहिले यहाँले देख्दाखेरि चाहिँ हजुर भनेको तपाईँ यसो भन्दै हुनुहुन्छ, हिजो विशेष महाधिवेशन हुनुपर्छ भनेर सुरुवातमा कुरा गर्ने नेता पनि तपाईँ, शेखर डाक्टर साहब पनि त्यही पक्षमा हुनुहुन्थ्यो सुरुमा, पछि उहाँसँग रहेका नेताहरू तपाईँहरू चाहिँ विशेष महाधिवेशन सन्दर्भमा आफ्नो ठाउँमा रहनुभयो, केही नेताहरू विशेषमै सहभागी भएर जानुभयो, गुरुराज घिमिरे, देवराज चालिसीहरू होइन। र अहिले तपाईँ पनि यो अहिलेको संस्थापन समूहमै रहिरहँदाखेरि चाहिँ शेखर डाक्टर साहबले अहिलेको अवस्थामा राखेका मागहरू पुरा गर्न अहिलेको संस्थापनलाई गाह्रो छैन, तर जुन पुरानो संस्थापन थियो शेरबहादुर देउवा नेतृत्वको जो समूह र अहिले त्यसको नेतृत्व जो पूर्णबहादुर खड्काले गर्नुभएको छ, उहाँले राखेको माग चाहिँ पुरा गर्न अलिकति गाह्रो भइरहेको छ भनेको समस्याको गाँठो त्यहाँ परेको छ।
छैन। हो, त्यहाँनिर परेको छ।
अहिले
एउटा भनिहाल्नुहोस्, तपाईँले अस्ति भर्खर पनि सामाजिक सञ्जालमा उहाँहरूले 7 बुँदे या कति 7-8 बुँदे कति बुँदा सार्वजनिक गर्नुभएको छ। त्यसमा मेरो श्रद्धेय आदरणीय नेता मिन विश्वकर्माले सार्वजनिक गर्नुभएको थियो मिडिया मार्फत। र त्यसमा एउटा कुरा तपाईँले पनि देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, विशेष महाधिवेशनमा नगएको पुरानो 14औं महाधिवेशनको केन्द्रीय कार्य समिति मर्ज गर्नुपर्छ भन्ने कुरा चाहिँमा टेक्निकल्ली अप्ठ्यारो परेको छ।
मर्ज गर्नुपर्छ,
अहिले वर्तमान सभापति हामी पूर्णहरूले के भन्नुहुन्छ भने नेपाली कांग्रेसको विधानले चाहिँ हामीले पुरानो मर्ज गर्ने भन्ने कुरा कि त्यो पुरानो एउटा पार्टी हुनु पर्यो, छुट्टै दल भएको भए मर्ज गर्ने भन्ने कुरा हुन्थ्यो। विशेष महाधिवेशनले पुरानो कार्य समिति त विस्थापन गरिसक्यो, तथापि ती नेताहरूलाई फेरि चाहिँ इन्कर्पोरेट नगर्ने भन्ने होइन। त्यसकारण विधानभित्रैबाट गरौँ। अहिले पार्टीको विधानले के भन्छ त भने विशेष महाधिवेशनले पारित गरेको विधानले अघिल्लो विधानले चाहिँ कति 65 होइन, 65 पनि होइन, 33 अलिक कम थियो, जस 35जनाको हाराहारीमा कति मनोनित गर्ने व्यवस्था थियो।
ठिक छ, कुनै एउटा सङ्ख्या
अहिले चाहिँ 61जना मनोनित गर्ने व्यवस्था छ। त्यसमा पनि अहिले हामी जम्मा 19जना साथीहरू त मनोनित गरेर ल्याइसकेको अवस्था, म आफै पनि अहिले केन्द्रीय कार्य समितिको सदस्यको रूपमा कार्यरत छु। त्यसैले गर्दा के हो त भने वर्तमान पार्टी सभापति चाहिँ गगन कुमार थापाको भनाइ के हो भने विधान अनुसार चाहिँ अग्रज नेताहरूलाई कहाँ कसरी सम्मान गर्नुपर्छ होइन, अथवा उहाँले त एक दुईजना नेतालाई त वरिष्ठ नेता नै बनाउँछु भनेर भन्नुभयो। भन्न त पब्लिकमा चाहिँ हामीले सुनेका छौँ शेखर दाई पूर्ण दाईले हामी वरिष्ठ पनि हामीलाई आवश्यक छैन होइन, गगनजीले अगाडि बढाउनुहोस्, हामी चाहिँ त्यसमा चाहिँ कसरी साथ दिन सक्छौँ गर्छौँ, त्यो पनि आवश्यक छैन। तर पार्टीलाई एकताबद्ध भएको चाहिँ प्रयत्न गर्नु पऱ्यो, तर मिलाउनु पऱ्यो भन्ने कुरामा उहाँहरू पनि लाग्नु भएको छ। त्यस कारणले गर्दा के हो त भने विधान अनुसार जाउँ भन्ने कुरा गगन कुमार थापाको भनाइ छ। त्यो कुरामा यदि सहमति बन्यो भने मलाई लाग्छ जस्तो क्रियाशील छानबिन समिति, अनुशासन समिति, निर्वाचन केन्द्रीय निर्वाचन समिति र आवश्यकता पर्दाखेरि चाहिँ एउटा शेखर दाईले प्रस्ताव पनि के छ त भने एउटा उच्चस्तरीय एउटा चाहिँ संयन्त्र बनाऊँ, गगन कुमार थापाकै सभापतित्वमा गगन कुमार थापा बहुमत हुने गरी एउटा उच्चस्तरीय संयन्त्र बनाऊ।
निर्वाचनका लागि बन्ने समितिहरू
त्यो संयन्त्रबाट चाहिँ पार्टीको 15औं महाधिवेशन निष्पक्ष हुन्छ र भोलि केही समस्या आयो भने पनि त्यही संयन्त्रले हल गरोस् भन्ने कुरामा पनि आदरणीय पार्टी सभापति गगन कुमार तयार पनि हुनुभएको छ छलफलको क्रममा।
त्यसले हल गर्छ भनेपछि नमिलेको यहाँको भनाइ मान्दाखेरि चाहिँ नमिलेको एउटै विषय भनेको चाहिँ 14औं महाधिवेशनबाट निर्वाचित भएको समितिलाई मर्ज गरौँ भन्ने कुरामा मात्रै नमिलेको हो अहिले विषयवस्तु।
मैले यसो देख्दाखेरि सरसरी देख्दाखेरि त्यसैमा मिलेको छैन होइन। अब भित्री कुरामा त वार्तामा म छैन, शीर्ष नेताहरू नै छलफलमा भएको हुनाले चाहिँ मैले बाहिर देख्दाखेरि चाहिँ अरू साथीहरूसँग बसेर हामीले अनौपचारिक बसेर हामी पनि कुराकानी गरिरहेका छौँ, हामी बसेका छौँ, छलफल गरिरहेका छौँ होइन।
कुराकानी गर्दा त्यो पाउनु भएको छ
पार्टीका अन्य नेताहरू, उपसभापति पुष्पा भूषाल होइन, उदय शमशेर राणाहरू जो पार्टीको पदाधिकारीहरू हुनुहुन्छ उहाँहरू समेत बसेर हामी अरू नेताहरूसँग पनि छलफलहरू कुराकानी नगरेको छैनौँ, प्रयास गरिरहेका छौँ। त्यस कारणले गर्दा मलाई के विश्वास छ भने अघि तपाईँको पहिलो प्रश्न के थियो भने पार्टी फुट्ने त होइन, अर्को पार्टी बन्ने त होइन भन्ने कुरामा चाहिँ मलाई के विश्वास छ आजको दिनमा भने उहाँले साउन 29 गतेको एउटा राष्ट्रिय भेलाको कुरा पनि गर्नुभएको छ होइन।
होइन? उहाँले त साउन 29को डेडलाइन राख्नु भएको छ,
त्यस कारणले गर्दा त्योभन्दा अगाडि नै मलाई त लाग्छ धेरै पछाडि पनि नलैजाउँ, साउन 20 गतेभित्रै, आज हामी अहिले 9 गते छौँ, अब 10-11 दिनभित्र आदरणीय पार्टी सभापतिज्यू गगन कुमार थापा, विश्वप्रकाश शर्मा लगायतका नेताहरूले घनीभूत रूपमा चाहिँ उहाँहरूसँग छलफल गरेर एउटा टुङ्गोमा पुर्याउनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु र पार्टी अलग हुँदैन।
भनेपछि साउन 29को भेला नै नहुने स्थिति बन्न सक्छ, पहिला नै कुरा मिलिसक्न सक्छ, यहाँको विश्वास चाहिँ।
होइन, सहमति बन्यो पार्टीभित्र त तपाईँको नेपाली कांग्रेसको इतिहास पढ्नुभयो हेर्नुभयो भने पार्टी स्थापना पछाडि नै धेरै किसिमका चाहिँ पार्टीभित्र वाद विवाद होइन, संवादहरू हुँदै सहमतिको बाटोमा पार्टी अगाडि बढेको हाम्रो इतिहास छ होइन। त्यस कारणले गर्दा पार्टीभित्र यो खालको चाहिँ वैचारिक रूपमा केही मतभेदहरू आउँछन्, त्यो मतभेदहरूलाई चाहिँ हामी चाहिँ संवाद मार्फत समाधान दिन सकिन्छ भन्ने हाम्रो चाहिँ विगतको इतिहास छ। त्यस कारणले गर्दा म विश्वस्त चाहिँ छु।
अहिले चाहिँ अब यहाँले विगतको चर्चा गर्दा विगतमा के भनिन्छ भने जब शेरबहादुर देउवाले पार्टी विभाजन गरेर जानुभयो त्यति बेला पार्टी एकताका लागि गिरिजाप्रसाद कोइराला नै इच्छुक हुनुभएको थियो, त्यस कारणले त्यो एकता सम्भव भयो। तर अहिले चाहिँ जो सभापति हुनुहुन्छ गगन थापा, उहाँ आफै पनि अहिले इतर समूहमा रहेका मान्छेहरूलाई ल्याउनका लागि चाहिँ इच्छुक देखिरहनु भएको छैन। उहाँ अब लोकलाजको लागि चाहिँ एक खालको एउटा वार्ता चाहिँ गरिराख्नु भएको छ, तर मनदेखि नै उहाँहरूलाई स्पेस दिन चाहिरहनु भएको छैन, गए पनि जाउन् यिनीहरू भन्ने चाहिरहनु भएको छ भन्ने उहाँहरूको बुझाइ देखिन्छ। हामीले इन्फर्मल कुरा गर्दा नेताहरू त्यसो भन्नुहुन्छ। अनि बल फेरि अब सबै ढङ्गबाट एकताको बल त फेरि सभापतिकै कोर्टमा छ, त्यो अस्ति पूर्णबहादुर, शेखर कोइराला, प्रकाशमान, विमल सबैले त्यही कुरा भन्नुभएको छ। कि त्यो आरोपमा के तथ्य छ अथवा उहाँहरूको त्यो पूर्वाग्रही तर्क हो?
जगन्नाथजी, यो कुरा मैले पनि धेरै सामाजिक सञ्जालहरूमा, मिडियाहरूमा होइन, अन्तर्वार्ताहरूमा मैले पनि सुनेको छु। तर मलाई के लाग्दैन भने जसरी मैले गगन थापालाई भेटेको छु, कुरा गरेको छु होइन, संवाद पनि भएको छ, उहाँले चाहिँ त्यसरी पार्टी नमिलाउने भन्ने ढङ्गको कहिले पनि त्यो व्यवहार मैले देखेको छैन। हुन्छ नि त, कहिले कहिले हावभावले पनि थाहा हुन्छ नि त होइन। तर मेरो आदरणीय सभापतिज्यूले त्यसरी चाहिँ लिएको मैले पाएको छैन, पहिलो कुरा। दोस्रो कुरा, एउटा कुरा हामीले चाहिँ के चाहिँ ध्यान पुर्याउनुपर्छ भने हिजो शेरबहादुर दाईले नेतृत्व गरेको त नेपाली कांग्रेस प्रजातान्त्रिक भन्ने पार्टी थियो नि त, सिङ्गो पार्टी थियो होइन। त्यति बेला पनि थाहा छ, हामी सबैलाई थाहा छ इतिहास होइन। प्रधानमन्त्री हुनुहुन्थ्यो शेरबहादुर देउवा, गिरिजाप्रसाद कोइराला पार्टी सभापति हुनुहुन्थ्यो। प्रधानमन्त्री भएको बेलामा इमर्जेन्सी लाउने कि नलाउने भन्ने बारेमा पार्टीभित्र बहस भयो। शेरबहादुर दाईले पार्टीको निर्णय मान्नु भएन होइन, इमर्जेन्सी लगाइदिनु भयो। र तपाईँको चाहिँ के भने पार्टीको साधारण सदस्यताबाट गिरिजाप्रसाद कोइराला कार्य समितिले उहाँलाई हटाइसकेपछि पार्टी दुई ठाउँमा पुगेको अवस्था हो। केही समय अलग अलग पनि हामीले चाहिँ उयो गऱ्यौँ। आधा प्रतिगमन सच्य भन्दाखेरि शेरबहादुर देउवाहरू सदन के अरे सरकारमा हुनुहुन्थ्यो, एमाले सरकारमा थियो, नेपाली कांग्रेस गिरिजाप्रसाद कोइरालाको जो पार्टीमा हामी आबद्ध थियौँ, हामीहरू सडकमा थियौँ।
सरकारमै थियो,
त्यसकारण त्यति बेलाको परिस्थिति र अहिले परिस्थिति अलिकति फरक छ, त्यसरी तुलना गर्ने होइन होइन। त्यसकारण पार्टी दुईवटा थिएन भन्ने पनि बुझ्नुपर्छ। विचारका हिसाबले चाहिँ विशेष महाधिवेशनमा जानुपर्छ र जानु हुँदैन भन्ने दुईवटा विचार थियो। र अर्को एउटा विचार के थियो भने सिङ्गो कार्य समिति नै जानुपर्छ भन्ने शेखर कोइरालाको फेरि विचार थियो। यस्तो त्यो विचार पनि अलग अलग थिए कि।
तर अन्तिममा पुग्दा अहिले चाहिँ त्यहाँ सहभागी भएका र नभएकाहरूको दुईवटा किताब बनाएको छ।
त्यस कारणले गर्दा 14औं महाधिवेशनबाट 15औं महाधिवेशनमा आइपुग्दा होइन, 14औं महाधिवेशनमा बाट निर्वाचित भएर आएका पार्टीका वरिष्ठ नेताहरू, शीर्ष नेताहरू हुनुहुन्छ, धेरै त्याग तपस्या र बलिदानी दिएका नेताहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, हाम्रो पितातुल्य हुनुहुन्छ होइन। उहाँहरूसँग संवाद गरेर उहाँहरूलाई पनि पार्टीभित्र 15औं महाधिवेशनमा जान सक्ने वातावरण सिर्जना गर्नु नै हो मुख्य कुरा हो। त्यसकारण शेखर दाइले त यति फ्लेक्सिबल हुनुभएको छ कि केन्द्रीय समितिमा एकजना पनि लानु पर्दैन होइन।
एउटा उच्चस्तरीय संयन्त्र चाहिँ बनाऊ, त्यसैले उ गरौँ,
किन पर्दैन भने अहिलेको पार्टीको विधानले, हिजो विगतमा हाम्रो पार्टीको विधान के थियो भने पार्टीका केन्द्रीय पदाधिकारी, केन्द्रीय सदस्यहरू स्वतः महाधिवेशन प्रतिनिधि भन्ने अवस्था थियो।
स्वतः महाधिवेशन प्रतिनिधि हुने व्यवस्था थियो,
अहिले त्यो चाहिँ उपधारा त हटेको छ होइन।
व्यवस्था छैन।
त्यस कारणले गर्दा अहिले सबैजना गगन कुमार थापा पनि ओडामै जानुपर्छ, जीवन परियार पनि ओडामै जानुपर्छ। भनेपछि केन्द्रीय कार्य समितिमा आइरहनु पर्ने अरू नयाँ कुरा त केही छैन। त्यसकारण शेखर दाईको भनाइ के छ त भने ती संयन्त्रहरू 15औं महाधिवेशनका लागि जे जति संयन्त्र बन्छ त्यसमा पनि सम्मानजनक ढङ्गबाट त्यहाँ चाहिँ प्रतिनिधित्व होस् र एउटा उच्चस्तरीय संयन्त्र बन्यो भने केन्द्रीय समितिमै गइरहनु पर्दैन भन्ने एउटा चाहिँ लजिक चाहिँ डाक्टर शेखर कोइरालाको छ। यो कुरामा पार्टी सभापतिज्यू सकारात्मक हुनुहुन्छ।
सकारात्मक हुनुहुन्छ।
त्यसकारण मलाई लाग्छ आदरणीय मेरा अग्रज नेताहरू हुनुहुन्छ, पूर्ण दाई लगायतका शीर्ष नेताहरूले पनि यो विषयलाई, शेखर दाईले उठाएको विषयलाई यदि उहाँहरूले पनि त्यसलाई स्वीकारेर जाने हो भने पार्टी मलाई लाग्दैन कि धेरै पछाडि जानु पर्दैन।
29मा भेला हुने स्थिति पुग्छ।
त्यही शेखर दाईकै बुँदाबाट यदि सहमतिको के अरे वार्ता सुरु गर्ने हो भने जति सके छिटो चाहिँ पार्टी एकता हुन्छ भन्ने लाग्छ मलाई।
अब यहाँले भन्नुभयो शेखर कोइरालाको जे प्रस्ताव छ त्यसमा पार्टी सभापति पनि सकारात्मक हुनुहुन्थ्यो होइन, त्यसलाई एउटा आधार मानेर अहिले देखिएको विवाद समाधान गर्न सकिन्थ्यो, एकताभन्दा पनि दुईवटा समूहको जे विवाद छ त्यो मिल्न सक्थ्यो भन्नुभयो। तर फेरि विशेष महाधिवेशनलाई चाहिँ च्यालेन्ज गर्ने जो एउटा सभा गरियो बीपी स्मृति दिवसको अवसर पारेर, त्यहाँ फेरि शेखर कोइराला अनपेक्षित रूपमा पुग्नुभयो। मलाई लाग्छ संस्थापन समूहका नेताहरूसँग कुरा गर्दा चाहिँ हाम्रो एउटा गुड टोनमा गफ भइरहेको थियो, डाक्टर साहब फेरि गइदिनु भयो, हिजो विशेष महाधिवेशन पनि भन्नुभयो, फेरि उहाँले पछि त्यसमा ब्याक हुनुभयो। भनेपछि कतै यहाँहरूसँग राखेको त्यो कुराकानीबाट डाक्टर साहब ब्याक भइसकेका त होइन?
अब डाक्टर साहबको बारेमा मैले त यहाँ के भन्न मिल्दैन होइन, अब कुन परिस्थितिमा होइन, कुन सन्दर्भमा डाक्टर साहब जानुभयो होइन, अब त्यो चाहिँ अब मैले त्यो बारेमा भन्न मिल्दैन र तपाईँले छुट्टै बरु कुरा गर्नुभयो, कुरा तपाईँले गर्नुभयो भने राम्रो हुन्छ पहिलो कुरा।
तपाईँलाई विश्वास चाहिँ उहाँ जे प्रस्ताव थियो त्यसमा हुनुहुन्छ भन्ने छ यहाँलाई?
अब मैले तर एउटा कुरा त्यहाँ अचम्म चाहिँ के देखेँ भने डाक्टर शेखर दाई त्यहाँ जानुभयो, उहाँले भन्नु पनि भयो अरे, मैले सुनेँ, अब म त्यहाँ गएर पार्टी एकताको कुरा गर्ने हो, म त्यहाँ गएर पार्टी विभाजनको कुरा म गर्दिनँ होइन। पार्टी एकताबद्ध गर्नका लागि पनि मैले जुन अभियान पार्टी एकताबद्ध गर्ने अभियान जो लिएको छु त्यसलाई म पुरा गर्छु, म त्यहाँ जान्छु, म आफ्नो कुरा राख्छु भन्नुभयो भने सुने। तर सँगसँगै हिजो मसँगै होइन, म पनि हिजो त्यहीँ सँगै थिएँ, शेखर दाईको वरिपरि बसेर हामीले काम गरेको हो होइन। अब त्यस कारणले गर्दा मैले त्यहाँ साथीहरू बाहिर देखिन्छ नि त, आदरणीय नेता बलबहादुर केसी होइन, मिनेन्द्र रिजाल होइन, दीपक गिरी, बद्री पाण्डे होइन लगायतका जो हाम्रा आदरणीय नेताहरू हुनुहुन्छ उहाँहरू त त्यहाँ गएको मैले देखिनँ होइन।
त्यहाँ नेताहरू हुनुहुन्छ।
त्यस कारणले गर्दा अलिकति के छ त भने शेखर दाईसँग जोडिएका जो साथीहरू भनेका कस्तो हो भने हिजो शेखर कोइराला सभापति, गगन कुमार थापा महामन्त्री होइन, धनराज गुरुङ उपसभापति जित्नुभयो, बद्री पाण्डे सहमहामन्त्री जित्नुभयो, मैले सहमहामन्त्री जितेँ। हामी यो समूहबाट जितेको त हामी जम्मा चारजना नै थियौँ पदाधिकारी होइन।
हो,
त्यस कारणले गर्दा हिजोदेखि नै हामी शेखर कोइराला, गगन थापा हामीहरू जो एउटै समूहमा 14औं महाधिवेशनमा चुनाव लडेर एउटै विचार बोकेर हामी हिँडिरहेका थियौँ होइन। त्यस कारणले गर्दा यी साथीहरूको चाहिँ फेरि के छ त भने पार्टी टुट्न हुँदैन, पार्टी फुट्न हुँदैन, अर्को पार्टी बनाउन हुँदैन। यसलाई त पार्टी फुट्ने पनि कुरा होइन, नयाँ पार्टी बनाउने कुरा आइरहेछ कि यहाँ त। किनभने यही पार्टीबाट कार्यसमितिमा भएका मान्छे गएको भए त्यो फुट्ने कुरा हुन्थ्यो। अब नयाँ पार्टी बनाउने कुरा पनि अहिले यति बेला चाहिँ आवश्यक, यो चाहिँ उपयुक्त होइन। किनभने राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति पनि हामीले आकलन गर्नुपर्छ। कांग्रेस पार्टीले यसरी गैर जिम्मेवार बन्न हुँदैन, कांग्रेस पार्टीका अग्रजहरू नेताहरू गैर जिम्मेवार बन्न हुँदैन भन्ने आम तल्लो वडा तहका कार्यकर्ताहरूको भनाइ छ जगन्नाथजी। त्यस कारणले पनि हामीले के हो त भने हाम्रो बेस भनेको त वडा लेभलका, गाउँ लेभलका, टोल लेभलका हाम्रा पार्टीका क्रियाशीलहरू हुन् नि त, आम नेपाली जनता हो नि त। जो काङ्ग्रेसलाई भोट हाल्दैन त्यो मान्छेलाई पनि तपाईँले बजारमा गएर सोध्नु होला, कांग्रेस फुट्नु हुँदैन भन्छ। हेर्नुहोस्, काङ्ग्रेसको कार्यकर्ताको त कुरै परै जाओस्, आम पब्लिकले, बुद्धिजीवीले होइन, मलाई फोन आएको छ कतिपय नेकपा एमालेका चाहिँ वरिष्ठ साथीहरूले पनि, ल है जीवनजी पार्टी नफुटाल्नुहोस् है, पार्टी दुईवटा बनाउनु हुँदैन, यति बेला क्राइसिस छ, मुलुक बडो अप्ठ्यारो अवस्थामा छ भनेर त अन्य दलले पनि भनिरहेका छन्
हिजो केपी ओलीले पनि चिन्ता व्यक्त गरिरहनु भएको थियो क्यारे,
होइन। अब केपी ओलीको कुरा त मेरो त्यो लेभलमा त कुरा हुँदैन जगन्नाथजी, मेरै सर्कलमा कुरा हुन्छ नि त, कोही एमालेका होलान्, कोही माओवादीका साथीहरू होलान् होइन, जो नेकपाका माओवादी नभए नेकपाका साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि चिन्ता व्यक्त गर्नुभएको छ। हेर्नुहोस्, कांग्रेस दुईवटा नहोस् होइन, कांग्रेस एकताबद्ध होस्, कांग्रेस भनेको एउटा राष्ट्रिय शक्ति हो भन्ने कुरा हामीले भनिरहनै पर्दैन जगन्नाथजी।
कांग्रेस नफुटोस् भन्ने चिन्ता चाहिँ अरूको पनि छ, अरूहरूको पनि। हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिन्छौँ, अहिले भने छोटो विश्राम। दर्शक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ न्यूज 24 टेलिभिजनमा कार्यक्रम 24 टक र यहाँहरूको साथमा छु म जगन्नाथ दुलाल। आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता जीवन परियार।
यसलाई विश्रामपछि पुनः स्वागत छ।
हस्, धन्यवाद।
हामीले विश्राम अघिको खण्डमा पार्टीभित्रको विवादको विषयमा कुराकानी गऱ्यौँ। अब यहाँले भन्नुभयो पार्टी विभाजनसम्म जाँदैन भन्ने यहाँले जुन विश्वास व्यक्त गर्नुभएको छ र अस्तिको कार्यक्रम पछाडि काङ्ग्रेसभित्र एउटा नयाँ बहस सिर्जना गर्न खोजेको जस्तो देखिन्छ कि योभन्दा अगाडि चाहिँ कङ्ग्रेसभित्रको विवाद चाहिँ यो कतै पदको विवाद हो कि भन्ने जस्तो थियो। अस्ति चाहिँ डाक्टर शेखर कोइराला, विमलेन्द्र निधि लगायतका नेताहरूले चाहिँ पार्टीको जुन मूल सैद्धान्तिक विचारधारा छ यहाँहरूको प्रजातान्त्रिक समाजवाद, त्योभन्दा इतर हिँड्न खोज्यो अहिलेको संस्थापन र उसले सामाजिक लोकतन्त्र भनेर भन्यो। त्यस कारण यो सामाजिक लोकतन्त्र भनेको के हो? यो हाम्रो काङ्ग्रेसको त प्रजातान्त्रिक समाजवाद हो, त्यस कारण प्रजातान्त्रिक समाजवाद बोक्ने हामी चाहिँ खास कांग्रेस हो भनेर उहाँले एउटा नयाँ नेरेटिभ स्थापित गर्न खोजिराख्नु भएको छ। खासमा के तपाईँहरू यो सिफ्टै हुन खोज्नु भएको होस् वैचारिक हिसाबले?
जगन्नाथजी, मैले मेरो बुझाइमा यो विशेष महाधिवेशनमा त्यहाँ आफ्ना विचारहरू सम्प्रेषण गर्ने क्रममा र त्यहाँ तयार पारिएको केही दस्तावेजमा पनि यो सामाजिक लोकतन्त्र भन्ने शब्द प्रयोग गरिएको हुनसक्छ। यसबारेमा धेरै मैले पनि त्यसबारेमा धेरै अध्ययन गरेर अथवा यसका बारेमा यसको सैद्धान्तिक पक्ष के हो भन्ने बारेमा म आफै पनि धेरै त्यसको बारेमा जानकार छैन। फेरि छैन भन्दाखेरि यसको गलत अर्थ लाग्ला, तथापि यसबारेमा जुन कुरा अहिले पब्लिकमा आएको छ, बहसको विषय बनेको छ होइन, बीपी कोइरालाले आजभन्दा झन्डै 70-75 वर्ष पहिला यो समाजवादी नीति त हामीले 12 सालमा ल्याएको हो, हेर्नुहोस् जगन्नाथजी होइन, 3 सालमा पार्टी स्थापना भयो। तर बीपी कोइरालाले तत्कालीन अवस्थामा राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिलाई आकलन गरेर नेपालको सन्दर्भमा प्रजातान्त्रिक समाजवाद नै सबैभन्दा उत्तम एउटा हाम्रो पार्टीको सैद्धान्तिक धरातल यही हो भनेर बीपीले जसरी परिकल्पना गर्नुभयो र आजको दिनमा पनि प्रजातान्त्रिक समाजवाद चाहिँ उत्तिकै सान्दर्भिक छ। त्यस कारणले गर्दा मलाई के लाग्छ भने कांग्रेस पार्टीले आजको दिनमा प्रजातान्त्रिक समाजवाद छोडेको छैन। पहिलो कुरा म स्पष्ट पार्न चाहन्छु। दोस्रो कुरा जहाँसम्म लाग्छ, जुन सामाजिक लोकतन्त्र भनेर जो शब्द प्रयोग गरिएको छ, अलिकति हामी चाहिँ सहज ढङ्गले चाहिँ पब्लिकलाई बुझाउनका लागि अथवा आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो सामाजिक लोकतन्त्र अथवा समाजतिर हामी अलिक फर्किएनौँ कि होइन भन्ने शब्दावलीको लागि त्यो प्रयोग गरिएको हो कि भन्ने मेरो एउटा एजम्सन हो।
हो, यहाँले भन्नुभयो, ठ्याक्कै म यहाँलाई नै जोड्न चाहन्छु।
त्यस कारणले गर्दा हजुर
यहाँले भन्नुभयो कि समाजतिर फर्किने हिसाबले यहाँले जुन अहिले यो सोसियल डेमोक्रेसीको कुरा गरेको हो कि भन्ने यहाँको अनुमानलाई म कहाँ जोड्छु भने यहाँहरूले अब यो भदौ 24 पछि जस्तो लाग्छ सायद एउटा अभियान सुरु गर्दै हुनुहुन्छ, NC for NC, Nepali Congress for national cause भन्नुभएको छ र त्यो चाहिँ जनतामा फर्किने अभियान हो भनेर सभापतिले व्याख्या पनि गर्नुभएको छ।
हो
भनेपछि त्यो सामाजिक लोकतन्त्रकै पेरिफेरीमै पार्टी अगाडि बढ्न खोजेको जस्तो देखियो होइन? अहिले
होइन, मैले भने यो एउटा उपयुक्त एउटा कार्यक्रम बन्न सक्छ कि भन्ने मेरो आफ्नो दृष्टिकोण हो। र अन्तर्राष्ट्रिय रूपमा तपाईँको चाहिँ विभिन्न विश्वविद्यालयका प्रोफेसरहरू जो रिसर्चमा लाग्नु भएको छ होइन, जसले पोलिटिकल साइन्सको बारेमा साइन्सको रिसर्चमा काम गर्नुभएको छ, उहाँहरूले नयाँ नयाँ टर्मिनोलोजी प्रयोग गरेको हामीले पाउँछौँ होइन।
ल्याइरहनु भएको हुन्छ। हो,
लिबरलाइजेसनका कुरादेखि लिएर ग्लोबलाइजेसनका कुरादेखि लिएर होइन, आर्थिक नीतिका बारेमा जुन ढङ्गबाट चाहिँ फरक फरक दृष्टिकोणहरू जो आउँछन् नि, समय सापेक्ष आउँछ नि, त्यस्तै जस्तो अहिले के हो त भने सामाजिक लोकतन्त्रबाट नै समाजमा बस्ने तल्लो तहका मान्छेहरूको चाहिँ उद्धार गर्न सकिन्छ कि भन्ने जुन खालको एउटा कन्सेप्ट हो भन्ने लाग्छ मलाई। त्यो एउटा थ्योरी हो होइन। त्यो थ्योरीलाई चाहिँ नेपाली कङ्ग्रेसले किन एडप्ट नगर्ने भन्ने दृष्टिकोणबाट यो बहस र छलफल आएको हुनुपर्छ भन्ने लाग्छ मलाई। यसको मतलब यो होइन कि चाहिँ प्रजातान्त्रिक समाजवाद जो बीपी कोइरालाले प्रतिपादन गरेको सिद्धान्त हो त्यसमा कांग्रेस डिरेल छैन। मलाई लाग्छ आदरणीय सभापतिज्यूले गगन कुमार थापाले जुन अस्ति जुन 7 गते राष्ट्रिय सभागृहमा जुन कुरा शब्दावली प्रयोग गर्नुभयो, एनसी फर एनसी भनेर जुन भन्नुभयो, यो भनेको चाहिँ हामी समाज उन्मुख अलि भएनौँ कि कांग्रेस पार्टी चाहिँ अलिकति तपाईँको सत्ता राजनीति होइन पब्लिकमा जान सकेनौँ कि, जनताको आधारभूत आवश्यकतामा हाम्रो ध्यान पुगेन कि होइन, गरिब जनतामा हाम्रो ध्यान पुगेन कि भन्ने दृष्टिकोणबाट गगन कुमार थापाले हामी चुनाव जितौँला या हारौँला, कांग्रेस पार्टीको लागि सत्ता नै सबै ठुलो कुरा होइन, प्रतिपक्षमा बसेर पनि जनताको मुद्दा उठायौँ भने जनताले अवश्य पनि हामीलाई भोलि सत्तामा पुर्याउँछन्।
सत्ता केन्द्रित बढी भयो हो।
तर हामीले जे बोलेका छौँ त्यो कुरा कार्यान्वयन गर्नु पर्यो, हाम्रो सिद्धान्त देश त्यसलाई व्यवहारमा उतार्न पर्यो भन्ने ढङ्गले गगन कुमार थापाले चाहिँ आफ्नो प्रस्तुति त्यसरी नै गरेको जस्तो मलाई चाहिँ अनुभूति भएको छ।
अब हामी यहाँको पार्टी पछाडि अलिकति राष्ट्रिय राजनीतिमा फर्कौँ होइन। अब यहाँले संसदको कुराकानी गरिरहँदाखेरि चाहिँ अहिले अब यहाँ आफै पनि एउटा अनुभव पनि छ, संसदलाई लामो समय हेर्नु पनि भएको छ होइन। अहिलेको पार्लियामेन्टलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ, जहाँ चाहिँ प्रधानमन्त्रीको प्रस्तुतिलाई लिएर पनि प्रश्नहरू उठाएका छन् होइन, मन्त्रीको प्रस्तुतिलाई लिएर पनि प्रश्न उठाएका छन्, कतिपय सन्दर्भमा प्रतिपक्षी दलका सांसदहरूको हरकतलाई लिएर पनि प्रश्नहरू उठाएका छन्, एउटा समिति नै बन्ने अवस्था बन्यो। अहिले चाहिँ संसदको भूमिका र प्रभावकारिता चाहिँ कमजोर भयो भन्ने बहसहरू सुरु भएको छ कि जस्तो सरकारले शिक्षा र स्वास्थ्यमा लगाएको कर प्रधानमन्त्रीज्यूले फेसबुकको स्ट्याटसबाट हटाइदिनु भयो, त्यो चाहिँ काहीँ न काहीँ एउटा किन एउटा पार्लियामेन्टको प्रोसिड्युरको कुराहरूलाई चाहिँ त्यहाँ इग्नोर गरियो भनेर पनि प्रश्नहरू उठाएको छ। यहाँले अहिले प्रतिपक्षको बेन्चमा बसेर हेर्दै गर्दाखेरि चाहिँ कस्तो पाउनुहुन्छ यी गतिविधिहरू?
अब अहिलेको संसद एउटा विशिष्ट परिस्थितिमा नेपाली जनताले मतदान गरेर संसद निर्माण गरेका छन् हैन। अहिले रासोपा भन्ने पार्टीलाई सबभन्दा ठुलो दल झन्डै 2/3 बहुमतको सरकारको ठाउँमा पुर्याएका छन्। नेपाली कांग्रेस पार्टी अब दोस्रो ठुलो दल छ संसदमा, धेरै पछाडि छौँ हामी हैन। तर नेपाली कांग्रेसले चाहिँ प्रतिपक्षमा बसेर हामीले संसदको गतिविधिलाई अत्यन्तै नजिकबाट हामीले निहालेका छौँ। संसदको मात्रै छैन, सरकारको गतिविधिलाई पनि हामीले निहालेका छौँ। र हाम्रो संसदीय दलको नेता आदरणीय नेता भीष्मराज आङदम्बले यहाँले उठाएको जस्तै शिक्षा र स्वास्थ्यको कर हैन का बारेमा प्रश्न उठाउनु भएको थियो, जोरदार ढङ्गले उठाउनु भएको थियो। त्यसपछि चाहिँ अहिले के भने वर्तमान प्रधानमन्त्रीजीले जसरी चाहिँ उहाँले चाहिँ यो कुरा आफ्नो स्ट्याटसबाट चाहिँ यो हटाउँछौँ भन्नुभयो, त्यो आफैमा यो चाहिँ रियलाइजेसन हो, त्यसमा हामी चाहिँ त्यसलाई धन्यवादै भन्नुपर्छ। तर विधि र प्रक्रियालाई पनि टेकेर यसलाई चाहिँ साँच्चीकै त्यो कार्यान्वयन गर्नु छ कि गर्नुहुन्न भन्ने कुरा अझै पनि आशंकाको विषय छ। जबसम्म जुन कानुनी ढङ्गबाट अथवा नीतिगत ढङ्गबाट जो निर्णय हुँदैन तबसम्म त्यो भइहाल्यो भनेर भन्ने ठाउँ चाहिँ छैन, पहिलो कुरा। दोस्रो कुरा, अब संसद अहिले तपाईँले देखिरहनु भएको छ, कतै संसद चाहिँ सरकारको छायामा पर्न खोजेको त होइन भनेर प्रश्न गर्न सक्ने धेरै आधारहरू छन् र अहिले बुद्धिजीवीहरू होइन, बुद्धिजीवीहरूले पनि त्यसको बारेमा चाहिँ कुरा उठाइरहनु भएको छ। मैले सुने कानुन मन्त्रीजीले, हाम्रो सुविताजीले पनि भन्नुभयो होइन, यो संसदका बारेमा चाहिँ प्रश्न उठ्न थाल्यो होइन, संसदमा हामीले के सुधार गर्नुपर्ने हो होइन, संसदलाई कसरी अगाडि बढाउनु पर्ने हो, संसदका बारेमा किन प्रश्न उठेको छ, अभिव्यक्तिको स्वतन्त्रतामाथि किन चाहिँ अङ्कुश लाउन थाल्यो भनेर बुझिँदैछ भन्ने बारेमा स्वयं सरकारकै प्रतिनिधिले पनि सार्वजनिक रूपमा बोलेको हामीले सुन्यौँ। त्यसकारणले अनुमान गर्न के सकिन्छ त भने यहाँलाई थाहा छ अस्ति भर्खर संसद अहिले तपाईँको केही समयको लागि स्थगित भएको छ, मैले सुन्दैछु अब संसद बोलाइँदैन, यो अधिवेशन अन्त्य गरिन्छ भन्ने पनि सुनिरहेको छु।
बिचमै यो अधिवेशन अन्त्य गर्ने तयारी छ।
त्यस कारणले गर्दा सरकार चाहिँ के हो त भने संसदबाट चाहिँ अत्तालिएको, संसदबाट डराएको जस्तो अनुभूति देखिन्छ। त्यस कारणले
सङ्ख्यात्मक हिसाबले त सरकार डराउनुपर्ने अवस्था छैन नि होइन, 182 सांसदको बहुमत छ, यहाँहरू बिचरा निरीह सङ्ख्याको हिसाबले निरीह छन् प्रतिपक्षीहरू,
होइन, त्यही त आफ्नै 2/3 बहुमतको सरकार छ होइन। यहाँले सुन्नु भएको छ, अहिले हुनु त अब थाहा छैन, बाहिर मिडियामा हामीले सुनेको कुरा हो, रवि र बालनकै बारेमा कुरा मिलिरहेको छैन, रविकै पक्षका सांसदहरूले संसदमा कुरा उठाए होइन, सरकारको बारेमा प्रश्न गर्न थाले भनेर आएको कान्तिपुरमा एउटा ठुलो 7 जना सांसदको चाहिँ त्यहाँ क्याप्सन आइसकेपछि भोलिपल्ट संसद तपाईँको चाहिँ स्थगित भएको छ। त्यस कारणले गर्दा संसद भनेको चाहिँ सार्वभौम हुन्छ, सांसदहरू सार्वभौम हुनुपर्छ। हुन त दलसँग जोडिएका छन्, तर के भने जनताको कुरा उठाउन त पाउनु पर्यो नि त सांसदले, चाहे सत्तामा होस् चाहे प्रतिपक्षमा होस्। हिजो कांग्रेस पार्टीमा हामी चाहिँ संसदमा हुँदा हामीले हाम्रै सरकारका विरुद्धमा बोलेको त इतिहास छ त। भनेको चाहिँ सरकारको विरुद्ध भन्दा पनि सरकारलाई सचेत गराउने हिसाबले हामीले प्रश्न उठाउँथ्यौँ कि प्रश्न गर्थ्यौँ हामीले।
आज त्यो कमजोर भएको छ।
आज त्यो कमजोर भएको छ। लोकतन्त्रमा त यही हो नि सुन्दरता भनेको, डेमोक्रेसी फुल्ली डेमोक्रेसी भनेको त यही हो नि। त्यसकारण संसदलाई
तर अब त्यहाँ त फेरि सांसदहरूले के बोल्ने पहिला चाहिँ सचेतकको एप्रुभ गराएर मात्रै बोल्नुपर्ने भनेर उनै जारी भएको छ होइन,
यो कुरा पनि हामीले समाचार पढ्नु पर्यो होइन। तर तपाईँले सुन्नु भएको छैन, नेपाली कांग्रेस लगायतका दलहरूको बारेमा त कहीँ त्यस्तो प्रश्न सुन्नु भएको छैन होइन। त्यस कारणले गर्दा के हो त भने संसदको गतिविधिलाई नजिकबाट निहाल्ने हो भने संसदलाई चाहिँ अलिकति के भने एउटा अङ्कुश लगाएर होइन, निष्प्रभावी बनाउन खोजेर यो संसदीय व्यवस्था नै कतै गलत हो कि संसदीय प्रणाली नै गलत हो कि?
अलिक निष्प्रभावी बनाउन खोजेको जस्तो देखियो। उहाँहरूले त्यो प्रयास गरिरहनु, जस्तो हामी पार्लियामेन्ट्री डेमोक्रेसीमा के हुन्छ भन्दा संसदले सरकार बनाउँछ होइन, र त्यो सरकार चाहिँ के हुन्छ, संसदप्रति उत्तरदायी हुन्छ।
उत्तरदायी हुनुपर्छ।
तर अहिले उहाँले जे एउटा समिति बनाउनु भयो यो संविधान संशोधनका लागि एउटा बहसपत्र तयार गर्ने भनेर असीम शाहको नेतृत्वमा, त्यसले मूल प्रायोरिटी चाहिँ के दियो भनेर आएको छ भने जुन एउटा प्रतिवेदन बुझाएको छ त्यहाँ चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीतिर जानुपर्छ भनेर चाहिँ बढी जोड गरेको भन्ने कुराहरू बाहिर आएको छ। यसरी हेर्दा त यो पार्लियामेन्ट्री डेमोक्रेसी जो यहाँले भन्नुभएको छ, अहिले फङ्सनिङ पार्लियामेन्ट्री डेमोक्रेसीबाट त उहाँहरू त सिफ्ट हुन खोजेको त देखियो नि त होइन?
अब उहाँहरूको कुराकानी सुन्दा र उहाँहरूको पार्टीको दस्तावेजहरू हेर्दाखेरि उहाँहरू प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीतिर जान खोजेको जस्तो देखिन्छ। तर नेपालको आवश्यकता त हो कि होइन, हाम्रो समस्या त हो कि होइन भन्ने बारेमा बहस हुन जरुरी छ।
त्यो लामो बहस भइसकेको छ त्यो योभन्दा अगाडि पनि। हिजो संविधान सभामा पनि लामै बहस भएको नि होइन, यो विषयमा
धेरै बहस भएको हो नि, धेरै बहसका बावजुद हामीले चाहिँ यो पार्लियामेन्ट्री डेमोक्रेसीलाई स्वीकार गरेर अगाडि बढेको हो होइन।
पार्लियामेन्ट्री डेमोक्रेसीमै फर्केको हो,
त्यस कारणले गर्दा यो मुलुकमा विभिन्न राजनीतिक दलहरू छन्, विभिन्न विचार समूह छ र नेपालको आवश्यकता के हो भन्ने बारेमा एउटा सहमतिमा पुग्नुपर्नेछ। संविधान भनेको त एउटा सहमतिको दस्तावेज पनि हो। त्यस कारणले गर्दा कुनै एउटा दलले चाहँदैमा त्यही हुन्छ भन्ने छैन।
चाहँदैमा त्यो हुने स्थिति छैन।
र नेपालको सन्दर्भमा नेपाल आफैमा के हो त जगन्नाथजी भने अन्य देशको तुलनामा है नेपाल आफैमा के हो त भने बहुजातीय मुलुक हो। 142वटा जात जाति छन् होइन, बहुभाषिक मुलुक हो, बहुसांस्कृतिक मुलुक हो, बहुधार्मिक मुलुक हो, भौगोलिक विविधता भएको मुलुक हो।
बहुधार्मिक मुलुक हो,
त्यस कारणले यहाँ चाहिँ के हो त भने संसदीय लोकतन्त्र नै सबैभन्दा उपयुक्त हो भन्ने कुरामा लगभग सबै दलहरू अहिलेको जुन अब त्यहाँ मलाई लाग्छ त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा नि इन्डिपेन्डेन्ट ढङ्गले सोध्नुभयो भने होइन, मलाई लाग्छ त्यहाँभित्र पनि बहुमत साथीहरू चाहिँ संवैधानिक संसदीय शासन प्रणालीमा नै विश्वास गर्छन् भन्ने मलाई विश्वास छ।
अहिले भित्र पनि छन्, संसदीय व्यवस्थाकै पक्षमा हुनुहुन्छ।
त्यसकारण यसका बारेमा यसको नाफा घाटा अथवा विश्वमा कसरी चलेको छ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति भन्ने कुराहरू नजिकबाट हेर्नेहरूले हेरे भइहाल्छ नि।
अब हामी अन्तिम अन्तिममा पनि छौँ। अन्तिममा चाहिँ एउटा नयाँ विषय आएको छ कि हामीले संसदको कुरा गरिरहँदाखेरि चाहिँ पार्लियामेन्ट्री डेमोक्रेसीमा तिनवटा खम्बाहरू होइन, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। हामीले कार्यपालिकाको कुराकानी पनि गऱ्यौँ, व्यवस्थापिकाको कुरा पनि गऱ्यौँ। अब न्यायपालिकाको सन्दर्भमा हिजो मात्रै तिनवटा अन्तर्राष्ट्रिय संस्थाहरूले चाहिँ सामूहिक विज्ञप्ति जारी गरेर के भन्यो भने सरकारले केही न्यायाधीशहरूलाई दबाब दिएको छ, महाभियोगको दबाब दिएर चाहिँ थ्रेट गरिराखेको छ, त्यो नगर भनेर चाहिँ विज्ञप्ति जारी गरेको छ।
राजीनामा गर, राजीनामा नगर्ने हो भने महाभियोग लगाउन सकिन्छ भनेर अब मैले हिजो बेलुका बीबीसी सुने।
गर्दैनौ भने महाभियोग लगाउँछौँ भनेर आएको छ। यसलाई यहाँले कसरी हेर्नु भएको छ? त्यो सूचना यहाँलाई थियो कि थिएन?
बीबीसीमा माननीय कानुन मन्त्रीज्यूको अभिव्यक्ति पनि मैले त्यहाँ राम्रोसँग सुन्ने मौका पाएँ।
सोभिताजीको आइराखेको थियो,
उहाँको भनाइ के थियो भने म आफै पनि कानुनको विद्यार्थी हो, यसरी चाहिँ कुनै पनि न्यायाधीश भने न्यायपालिका भनेको स्वतन्त्र न्यायपालिका हो, त्यहाँ कुनै पनि व्यक्ति न्यायाधीशमाथि चाहिँ त्यस्तो खालको चाहिँ दबाब सिर्जना सरकारले गर्नै सक्दैन र मेरो सूचनामा त्यो केही पनि गरेको छैन र हामी त्यस्तो गर्न पनि दिँदैनौँ भनेर स्पष्टताका साथ उहाँले बोल्नु भएको छ। यदि कसैले गरेको, कसले गरेको छ, दबाब दिएको छ भनेर यदि कसैले विज्ञप्ति जारी गरेको छ भने त्यसको पुष्टि तत्त निकालिदिनुपर्छ भनेर उहाँले बोल्नु भएको छ। यदि उहाँको कुरा नै सरकारको आधिकारिक धारणा हो भने म यो लोकप्रिय कार्यक्रम मार्फत नेपाली कङ्ग्रेसको एउटा सदस्यको हैसियतले म के आग्रह गर्न चाहन्छु भने ती निकायहरूले के का आधारमा यो कुरा व्यक्त गर्नुभयो त्यो कुरा आजको सञ्चार माध्यममा प्रष्टताका साथ बाहिर आओस्, होइन, नलुकाइकन आओस्, होइन।
नलुकाइ त्यो।
त्यस कारणले गर्दा सर्वोच्च अदालतका आदरणीय सम्मानित माननीय न्यायाधीशज्यूहरूलाई जुन ढङ्गको प्रेसर आएको हो भने न्यायपालिकामाथि कतै अङ्कुश लाउन त खोजेको छैन भन्ने कुरा चाहिँ हामीलाई अनुभूति हुन्छ।
तपाईँलाई चाहिँ त्यो भान छ कि छैन? जस्तो प्रधान न्यायाधीश नियुक्तिको बेलामा पनि एउटा चलेको चलन थियो, त्यहाँ वरीयताको विषय हेरिन्थ्यो। यसपटक त त्यहाँ लिस्टमा भएका मध्येको सेकेन्ड लास्टको मान्छेलाई लिएर आएर चाहिँ प्रधान न्यायाधीश बनाइएको छ र अपुष्ट रूपमा हामीले न्यायपालिकासँग कुरा गर्दा न्यायपालिका पनि एक प्रकारको टेररको स्थितिमा छ भनेर उहाँहरूले पनि हामीसँग व्यक्त गरिराख्नु भएको हुन्छ र अन्तर्राष्ट्रिय कम्युनिटीले सामूहिक रूपमा यो विज्ञप्ति जारी गर्नुको पछाडि तपाईँलाई चाहिँ के लाग्छ? सोभिताजीले भने जस्तो केही तथ्य बिना नै उनीहरूले त्यो आरोप लगाए होलान् अथवा यसमा केही तथ्य हुनसक्छ?
अब मैले चाहिँ अब अनुमान त्यत्तिकै त भन्न मिलेन होइन, मलाई लाग्छ त्यत्रो अन्तर्राष्ट्रिय लेभलको संस्थाहरूले बिना सूचना चाहिँ त्यो गर्नुभएको छ जस्तो मलाई चाहिँ लाग्दैन है, किनभने उहाँहरूको संस्था भनेको विश्वसनीय संस्थाहरू हो अन्तर्राष्ट्रिय स्तरमा।
उसै हचुवामा त विज्ञप्ति जारी गरेन होला।
त्यस कारणले उहाँले विज्ञप्ति नै लिखित रूपमा कतिपय कुरा मौखिक रूपमा भनेको कुरा भए एउटा कुरा हुन्थ्यो, लिखित रूपमा नै आउनुका पछाडि कहीँ न कहीँ सत्यता छ भन्ने कुरा मैले विश्वास गर्न सक्छु होइन। त्यसैले गर्दा अब यो जुन प्रधान न्यायाधीश नियुक्तिको प्रकरणमा पनि कतै कतै हामीले कतिपय सिस्टमहरू अथवा हाम्रो नीतिगत व्यवस्थाहरू हामीले कमजोरी गरेका छौँ कि भन्ने मलाई लाग्छ। हेर्नुहोस्, अब हाम्रो न्याय परिषदले सिफारिस गर्ने कुरामा 5-6 जना जति न्यायाधीशहरू सिफारिस गर्नुपर्ने अथवा 2 जना मात्रै गर्नुपर्ने, 3 जना मात्रै, के आधारमा हामीले बनाएका छौँ होइन। हामीले सिस्टम बनाइसकेपछि त्यसलाई पालना गर्दैन भन्न मिल्दैन होइन। न्याय परिषद सिफारिस गरेपछि त्यसलाई हामीले स्वीकार गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा कतिपय कुरा हामीले काम गर्दै जाँदा हाम्रा नीतिगत व्यवस्थाहरूमा, कानुनी व्यवस्थाहरूमा कहीँ तलमाथि गरेका छौँ भने त्यसलाई पनि करेक्सन गर्दै जानुपर्छ। जस्तो अहिले संविधान त हामी संशोधनको कुरामा पुगेका छौँ भने कतिपय संविधान बमोजिम संविधानको अन्डरमा रहेका कानुन नीतिहरू त हामी परिवर्तन गर्न सक्छौँ नि, त्यसकारण यसको बारेमा जान सकिन्छ।
अब अन्तिममा हामी छौँ र सरकारको काम कारबाही अहिले प्रधानमन्त्रीज्यूले निरन्तर निज क्षेत्रका मान्छेहरू भेटिराख्नु भएको छ। परराष्ट्र मन्त्रीज्यूलाई बाइपास गरेर अहिले चाहिँ कोही चाइनाको दौडमा, कोही चाहिँ सडक मार्ग भएर चाहिँ दिल्लीको दौडमा पनि गएको देखियो। उहाँहरू त्यसमा ढाकछोपको अभियानमा पनि हुनुहुन्छ। यो सबै चिजलाई हेर्दाखेरि सरकारको काम कारबाही कस्तो देख्नुहुन्छ र देशको आगामी दिन कस्तो देख्नुहुन्छ?
अब सरकार कसरी सञ्चालन गर्ने, सरकार कसरी अगाडि बढ्नुपर्छ भन्ने बारेमा सबभन्दा ठुलो चिन्तन गर्ने व्यक्ति भनेको सम्माननीय प्रधानमन्त्री हो। तर म एउटा देशको नागरिकको हैसियतले के भन्छु भने मेरो प्रधानमन्त्री हामी सबै नेपाली नागरिकको प्रधानमन्त्री हो नि त, नेपाली जनताको प्रधानमन्त्री हो नि त। यतिसम्म कि हाम्रो अन्तर्राष्ट्रिय क्षेत्रमा कार्यरत नेपाली दाजुभाइ दिदीबहिनीहरू जो नेपालीहरू हुनुहुन्छ होइन, अथवा साउदी अरब मलेसियामा बस्ने नेपालीले पनि मेरो प्रधानमन्त्रीले होइन मेरो देशको लागि, मेरो देशको हितमा, नेपाली जनताको हितमा काम गर्नुहुन्छ भन्ने प्रत्याभूति दिनुपर्छ। तर अन्तर्राष्ट्रिय क्षेत्रमा जुन ढङ्गको कूटनैतिक मर्यादाको कुरा छ त्यो कूटनैतिक मर्यादा पनि कायम गर्नुपर्छ भन्ने कुरामा हामी चाहिँ दुविधा हुन्छ भन्ने मलाई लाग्दैन।
सङ्केतहरू के छन्?
त्यस कारणले गर्दा सरकार कसरी सञ्चालन गर्ने, के गर्ने भन्ने बारेमा मेरो प्रधानमन्त्रीले त्यसमा आफ्नो चाहिँ काम गर्ने स्टाइल फरक हुनसक्छ। हिजोकै जस्तो प्रधानमन्त्री गर्नुपर्छ भन्ने पनि छैन होइन। जसरी उहाँले चाहिँ राजदूतहरूलाई स्टार्टिङमै नै एक एक नगरिकन सामूहिक भेटघाट गर्नुभयो, यो त नयाँ काम गर्नुभयो नि त उहाँले।
सामूहिक भए
यसका बारेमा पनि मान्छेको विभिन्न धारणाहरू बनेका छन्। त्यस कारणले गर्दा अब पठाउनै हुँदैन म चाहिँ भन्दिनँ होइन, तर के भने पारदर्शी रूपमा नै गर्दा राम्रो हुन्छ भन्ने कुरा चाहिँ हो।
पारदर्शी रूपमा पठाउनु पर्यो,
यो कुरा चाहिँ के भने पछि थाहा पाउनु अथवा पहिला पब्लिकमा आउनु राम्रो होइन होइन। दूतहरू पठाउन सकिन्छ नि त होइन, विभिन्न देशमा चाहिँ आफ्नो अभ्यास छ, पठाउन सक्ने, खुलेर पठाउन सकिन्छ नि।
योभन्दा पहिला पनि त्यो अभ्यास छ,
त्यसमा त त्यस्तो लजाउनु पर्ने, आत्तिनु पर्ने भन्ने चाहिँ हुँदैन। देश भनेको चाहिँ ट्रान्सपेरेन्ट हुनुपर्छ। कतिपय कुरा डिप्लोमेसीका कुराहरूलाई चाहिँ गोप्य राख्न सक्नु पर्यो, राख्नुपर्ने कुरालाई होइन भने चाहिँ कतिपय कुराहरू ट्रान्सपेरेन्ट गर्दा पनि खासै त्यसले फरक पर्छ भन्ने मलाई लाग्दैन
गोप्य राख्न सकियो। भने सरकार ठिक ट्र्याकमा जाओस्, जान्छ भन्ने यहाँलाई विश्वास छ,
भन्ने हाम्रो शुभकामना छ होइन। अब त्यो भित्री अन्तरङ्ग कुरा के हो भन्ने कुरा त हामीलाई अब थाहा नभएको कुरा भनिरहन खुल्दै जाला।
पछि खुल्दै जाला। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
मलाई पनि अवसर दिनुभएकोमा न्यूज 24 परिवारलाई र जगन्नाथजीलाई म विशेष धन्यवाद आभार प्रकट गर्न चाहन्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाली कांग्रेसका नेता जीवन परियारसँग। आजका लागि हाम्रो निर्धारित समय सकिएको छ। मेरा अतिथि जीवन परियारसहित मलाई पनि बिदा दिनुहोस्। नमस्ते।